नेपालीको अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज फेरि अर्को सनसनीपूर्ण खबर तपाईँको लागि हामी लिएर उपस्थित भइसकेका छौँ। मकवानपुरे सञ्चारकर्मी ढकालको हत्यामा संलग्न दुईजनालाई आज प्रहरीले सार्वजनिक गरेको छ। सञ्चारकर्मी ढकालको हत्यामा संलग्न दुईजनाले आज चकित हुने खालको बयान दिएका छन्। मनोहर ढकाल हत्या प्रकरणमा दुईजना पक्राउ परेका छन्, जसको नाम हामी तपाईँलाई केही समयपछि जानकारी गराउनेछौँ। सञ्चारकर्मी मनोहर ढकालको हत्यारा चाहिँ सार्वजनिक हुने क्रममा कुन ढङ्गबाट यो घटना घट्यो भन्ने विषयमा आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। कृपया यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। मकवानपुरे सञ्चारकर्मी मनोहर ढकालको हत्यामा संलग्नलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। शनिबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी हत्यामा संलग्नलाई सार्वजनिक गरिएको हो। हत्यामा संलग्न हेटौँडा 11 बस्ने राजन पुडासाइनीका छोरा 19 वर्षीय अनमोल पुडासाइनी र मनहरी गाउँपालिका 1 बस्ने पदम वाइबाका छोरा 18 वर्षीय प्रवीण वाइबालाई प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी ढकालको मोबाइल खरिद गर्ने दिनेश मोबाइल एन्ड इलेक्ट्रोनिक्स सेन्टरका सञ्चालक मकवानपुर भीमफेदी गाउँपालिका 6 बस्ने 31 वर्षीय दिनेश थापा मगर र सुनको औँठी किन्ने नारायणी सुनचाँदी पसलका सञ्चालक हेटौँडा 2 बस्ने 48 वर्षीय नारायण बहादुर सुनारलाई पनि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले औँठी, मोबाइल, हाइडिक्स र डाटा केबल बरामद गरेको छ। आफूहरू गफ गरेर बसिरहेको स्थानमा निज मनोहर ढकाललाई भाइहरू तिमीहरू किन जङ्गलमा बसिरहेको, यो समयसम्म बदमासी गर्न बसेको हो भनी प्रहरीलाई बोलाइदिउँ भनी मनोहर ढकालले धम्काउँदा हामीले पनि किन त्यस्तो भनेको भनी हामी बीचमा वाद विवाद भइरहँदा निजको हातमा रहेको सुनको औँठी र झोला समेत बोकेकाले प्रलोभनमा परी निजले चलाउँदै आएको ना 23 प 6338 नम्बरको डिस्क कभर मोटरसाइकल स्टार्ट अवस्थामा नै रहेको अवस्थामा हात समातेर तान्दै लडाउँदै घाँटी थिची निजले लगाएको एम लेखेको सुनको औँठी, पर्स, हार्ड डिस्क र झोला समेत खोसी मुखमा मुक्काले हिर्काई मार्ने नियतले घटनास्थलमा ढुङ्गा भएको खोल्चीमा धकेल दिएको र मोबाइल, सुन र पर्समा भएको रु 500 लिई खोल्चीमा हालेको, झोलामा केही नभएकाले झोला पनि फाली हार्ड डिस्क समेत लिई घटनास्थलबाट फरार भएको निजले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराइसकेका छौँ, मकवानपुरे सञ्चारकर्मी ढकालको हत्यामा संलग्न दुईजना पक्राउ परेका छन्। औँठी र मोबाइल किन्ने पनि पक्राउ परेका छन्। यो जानकारी तपाईँलाई हामीले गराइसकेका छौँ। र विगत केही समय अघिबाट सञ्चारकर्मी मनोहर ढकालको चाहिँ हत्या भएको आशंका गरिएको थियो। विभिन्न टीका टिप्पणीहरू पनि चल्दै आइरहेको थियो। यसै विषयमा आज यो विषयमा चाहिँ हत्या भएको भन्ने कुरा चाहिँ सार्वजनिक गरिसकेको छ जिल्ला प्रहरी कार्यालय मकवानपुरले। आज यो विषयमा रहेर तपाईँलाई हामीले जानकारी दिइसकेका छौँ। यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नका लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। छेउमै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। आजलाई नेपालीको अनलाइन टिभीमा यो विशेष खबर यति नै। फेरि नयाँ खबरको साथमा उपस्थित हुन्छौँ। नमस्कार।